दाइ, चुनावकै कुरा गर्दाखेरि चाहिँ मिडियाहरूले चाहिँ अहिले जस्तो प्रि-इलेक्सन प्रेडिक्सनहरू पनि दिन थालेका छन्, जस्तो चाहिँ फलानु ठाउँमा फलानुले जित्दैछ भन्ने खालको चिजहरू। जस्तो हाम्रो जस्तो मुलुकमा चाहिँ यस्तो खालको समाचारहरूले मतदातामा कस्तो प्रभाव पार्छ अनि मतदाता आफै पनि मिसगाइड हुन सक्ने या इन्फ्लुएन्स हुन सक्ने कन्टेन्टहरूको त्यस्तो चिजहरू कतिको देख्नुहुन्छ? किनभने पछिल्लो समय केही मिडियाहरूमा चाहिँ न्युजहरू आयो, त्यो एउटा बहसको विषय पनि बन्यो होइन। त्यस्तो खालको समाचारहरू आउँदाखेरि त्यो आउनु पर्ने हो कि आउनुपर्छ कि पर्दैन, या अहिले यो बहस जुन चलिरहेछ त्यसले गर्दाखेरि चाहिँ कस्तो प्रभाव पार्छ होला हाम्रो सोसाइटीमा?
अब हामी कहाँ अलिकति अब सोसाइटीको स्तर हेरेर चाहिँ त्यो कोड अफ कन्डक्टमा त्यो अवधारणा राखियो, सर्वे गर्न नपाउनेदेखि उम्मेदवारको विपक्षमा अथवा उम्मेदवारका विगत कर्तुतहरू खोतल्न नपाउने चाहिँ प्रावधान राखियो। त्यसले गर्दा एउटा चाहिँ के हो भने उम्मेदवारहरूको बारेमा कुरै नहुने, बहसै नहुने हो भने मतदाताले कसरी त्यो व्यक्ति को हो भनेर पहिचान गर्ने। अब अहिले चाहिँ उम्मेदवारहरूका विगतका खराब पक्ष खोतल्यो भने त्यसलाई चाहिँ अब कोड अफ कन्डक्ट विपरीत ठान्ने अवस्था पनि छ। अनि त्यो चाहिँ गलत हो भने त्यो चाहिँ नागरिकले त थाहा त दिनु पऱ्यो नि, यो उम्मेदवारको विगत यो छ र कतिपय केसहरूमै पर्या हुनसक्छ नि, त्यो केसहरू समेत उजागर गरेर यस्तो पात्र चाहिँ संसदमा पुग्नुहुन्न, भोलि यसले चाहिँ मतदाता नै प्रभावित पार्न बन्ने कानुनहरू नै प्रभावित पार्न सक्ने खतराहरू छ भनेर चाहिँ अवेर गराउनु पर्ने। तर अब अहिले बहसै निषेध भइसकेपछि अनि अब त्यो चाहिँ अब यस्तो अब त्यो मिडिया हाउसले त्यसरी गर्दा त्यो मिडिया हाउसकै क्रेडिबिलिटीमा प्रश्न हुन्छ।
तर त्यो त एउटा पार्ट हो, तर चुनाव फलानुले जित्दैछ, यसले जित्दैछ भन्ने खालको चिज चाहिँ पाउँछ कि पाउँदैन?
खासमा जजमेन्ट चाहिँ गर्ने कि नगर्ने भने मिडिया हाउसहरूको आफ्नो नीति हो। भोलि यदि मानिलिउँ जसले जित्दैछ भने हार्यो भने त्यो मिडियामाथि पर्ने मूल्य चाहिँ त्यो मिडियाले चुकाउनु पर्ने मूल्य बढी हुन्छ। त्यसले गर्दा मिडियाहरूले आफ्नो व्यावसायिक धर्म निर्वाह गर्ने क्रममा तथ्यहरू राख्न सक्ने भयो। यसैले जित्छ भनेर चाहिँ भनिएला, भोलि अर्को पक्षले जित्यो भने त्यतिखेर चाहिँ फेरि त्यो मूल्य त चुकाउनु पर्ने हुन्छ होइन। 64 सालमा त्यही त भयो नि, माओवादीकोले जित्छ भने धेरैले गरेन, तर पछि माओवादीले जितेपछि धेरै मिडियाको चाहिँ मिडियामाथि प्रश्न उब्जिएको थियो त्यतिखेर पनि।